आइस्याङबो सहनाईको सङ्केतले सम्झायो सैबैलाई राम्री त राम्री। यस्ता गीतहरू रेकर्ड भएपछि तिनै गीतहरूले हिरादेवी वाइबा नेपालका गाउँ बस्ती र नेपालीहरू बस्ने भारतका दार्जिलिङ, सिक्किम, शिलोङ लगायतका भुटान जस्ता थुप्रै देशमा उहाँका छुट्टै आवाजको प्रशंसकहरू रहँदै आएका छन्। आदित्य वाइबा दिदी भाइ हुनुहुन्छ। अबसम्म त यहाँहरूलाई थाहा भइसकेको होला। आमाको निधनपछि अति एक्लो महसुस गर्दै आउनुभएका दिदी भाइले आमाको माया मात्रै गुमाउनु परेन, हरेक दिन आमाले गाउनुहुने मिठा स्वरहरूको पनि बेसरी सम्झना गर्न थाल्नुभयो। सानो छँदा पनि हिरादेवी वाइबा हरेक गीत छोराछोरीसँगै राखेर गाउनुहुन्थ्यो। लन्डन बस्दै आउनुभएका सत्यले आमाले गाउनुभएका गीतको पृष्ठभूमि, नेपाली संस्कृति र जनजीवनसँग ती गीतहरूको अन्तर सम्बन्धका बारेमा अध्ययन सुरु गर्नुभयो। नवनीत हङकङ बस्दै आउनुभएको थियो। उहाँ क्याथे पेसिफिक एयरलाइन्सका फ्लाइट एटेन्डेन्टका रूपमा काम गर्दै आउनुभएको थियो। नवनीतले भाइसँग आमाको गीत गाउने कुरा राख्नुभयो अनि दिदीको प्रस्तावले भाइ सत्य अत्यन्तै खुसी हुनुभयो। आमाका गीतहरूलाई परिष्कृत प्रविधिमा पुनः रेकर्ड गराई आगामी पुस्तासम्म ल्याउन उहाँहरूले सोच्नुभयो कि उहाँहरूले सच्चा श्रद्धाञ्जली दिन सक्नुहुनेछ। र यो उहाँको साथसाथमा हामी हाम्रा कुटुम्ब ब्यान्डका सदस्यहरूलाई पनि अघि बोलाउन चाहन्छौँ, किनभने कुरा गर्ने हो भने कुटुम्ब ब्यान्डका सदस्यहरूले यस प्रोजेक्टमा डे वानदेखि नै धेरै साथ दिँदै आउनुभएको छ र उहाँहरू हामी सबैजना एकै परिवार भएर चाहिँ यो प्रोजेक्टलाई यहाँसम्म हामीले ल्याएका छौँ। यसलाई एकदमै भावनात्मक रूपमा हामीले यसलाई जोडेर अगाडि ल्याएका छौँ र यसमा चाहिँ धेरैको मेहनत छ, धेरैको डेडिकेसन छ र यहाँहरू सम्पूर्णलाई पनि आजको एल्बम रिलिजमा आइदिनु भएर हामीलाई यसरी हाम्रो एप्रिसिएसन गरेर हाम्रो हौसला बढाइदिनु भएकोमा चाहिँ यहाँहरू सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र नेपालीको माया पाउनको लागि उहाँको योगदान हिरादेवी वाइबाको जीवनमा धेरै रहेको छ। वरिष्ठ लोकगायक जयनन्द लामाज्यूलाई यहाँ आएर आजको यस कार्यक्रममा आफ्ना केही शब्द राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। र उहाँ
दार्जिलिङमा गीति नाटक डाँफे मुनाल, यो गीति नाटकले एकचोटि दार्जिलिङ सहरका पुराना साथीहरू छ भने सायद सम्झना छ होला। यो दार्जिलिङ, खरसाङ, यो विभिन्न त्यो एरियामा त तपाईँको एक किसिमको यो एउटा सङ्गीतको माहौलै जागल दियो। त्यसमाथि हिरा दिदीको स्वर, हिरादेवी भनेको एक किसिमको नेपाली सङ्गीत जगतका सरस्वती माता नै हुनुहुन्छ। तर हामीले चिन्न सकेन दिदीलाई। यसमा दिदीको कुरा गर्दाखेरि अरुण र नाना पनि मैले सँग जोड्नु पर्दछ। दुवैजना दिदीहरूले मलाई पछिसम्म पनि, अहिले पो यो लोकतान्त्रिक अझ प्रजातान्त्रिक युग आएर भाइ टिका मान्नुहुन्न, टिका मान्नुहुन्न, दसैँ मान्नुहुन्न भन्ने कुराले कता कतै अलिकति पर भएको मात्रै हो। नत्र भने प्रत्येक वर्ष 45-46 वर्षसम्म दुईजना नानाले खाममा हालेर दसैँको टिका, दुईटा चामलको गेडो, भाइ टिका सानो रातो पहेँलो एउटा हालेर खाममा पठाउनुहुन्थ्यो। र दिदीको सम्झनामा म जहिले खाम मैले प्राप्त गर्छु त्यो दिन म लाउँथ्यो।
कसरी काटौँ मैले समुद्रको रात, कहु बेला उजली होला, कहु बेला उजली होला, माइती राजैको जमानामा लोग्ने स्वास्नीले एकअर्कासँग डाइरेक्टली कुरा गर्नु सक्नु हुँदैन थियो अरे है। अनि यो एउटा लोग्नेले आफ्नो मिसेसको लागि रातो घनन भन्ने सिस्नुले बुनेको फ्याब्रिकको फरिया ल्याइदिनु भयो अरे। तर उहाँको मिसेसलाई त्यो रातो घनन फ्याब्रिकको फरिया मनै परेन अरे। तर आफ्नो हस्बेन्डलाई कसरी एक्सप्रेस गर्ने त? त्यसरी नै नन्द देवरको थ्रुबाट आफ्नो हस्बेन्डलाई मेसेज दिने। गीतको बोल हो फरिया ल्याइदिएछन्।
बहिनी धेरै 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 राम्री, एक से बढके एक। अनि यो गीतले त्यही सात दिदीबहिनीहरूको रूपको कथा भन्छ।